उठेर केही गर्नु मन लागेको छैन, अब घरमा एक्लै भएपछि होइन, पिउनु पर्ने हुन्छ।
14,000।
14,000मा फ्रिज त अन राख्नु हुँदैन नि त नि, चलाउनु पनि भएको रहेनछ। यो चाहिँ ओरिजिनल जस्तो लाग्यो क्या मलाई। उहिलेको साथीहरू भार, यसलाई चाहिँ हामी भार भन्छौँ नि। हात चिलाउँदैन त्यसमा? साथीहरू माने, यसलाई चाहिँ तपाईँहरूले सब्जी पनि खान सक्नुहुन्छ। र यस्तो मजाले फुलेको छ कि टन्नै छ काली हर्दीको बोट। साथीहरू, मेरो चाहिँ करेला पाकिसक्यो, त्यो चाहिँ पर बेमा र मलाई हो पकाएको। सेवा नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ साम्पाङ इन्डिया युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म चाहिँ सन्चो छैन। यो अहिलेको के भन्छ मौसम अब गर्मी सकेर जाडो सुरुवात हुन्छ नि त। सो त्यही भएर यो बेलामा चाहिँ जसलाई पनि बिरामीले च्यापेको हुन्छ। सो त्यही भएर मलाई पनि रुगा ज्वरो टाउको दुख्ने सबले समातेको छ साथीहरू। सो त्यही भएर पनि मैले आज उठेर केही गर्नु मन लागेको छैन। अब घरमा एक्लै भएपछि होइन, खानु पऱ्यो, अब सकिनँ भन्नु पनि पाइँदैन। सो त्यही भएर अनि म चाहिँ मर्निङ भ्लग पनि स्टार्ट गरिसकेँ, भिडियो पनि केही पनि छैन खासै। अब चाहिँ म उठेर फ्रेस भइसकिसकेँ अनि सुरुमा तातो पानी तताएर खान्छु, त्यसपछिबाट अब दबाईहरू खानुपर्ने छ अनि यसो चिया सिया के के बनाएर खान्छु। सो त्यही भिडियोहरू अपलोड गर्नेछु। अनि आजको के हुन्छ कसो हुन्छ केही आइडिया छैन साथीहरू, जस्तो हुन्छ त्यस्तै म अपलोड गर्नेछु हजुरहरूको लागि भनेर। मौसम यस्तो छ साथीहरू धरानको, रातिदेखि पानी परेको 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 भर्खर रहँदैछ, सिमसिम पानी चाहिँ परिरहेको छ नि त। सो त्यही भएर त साथीहरू अब म किचनतर्फ जान्छु। सुरुमा तातो पानी पिउनु पर्ने हुन्छ एक गिलास। मैले यहाँ तातो पानी तताउँदैछु। अनि भद्रागल छ साथीहरू, हिजो बिहानको खाना बेलुकी खाइएन अनि यो हिजो साग टिप्ने खेतालो थियो नि त। अनि अब गरिदिने मान्छे घरमा कोही नहुँदा चाहिँ यस्तो बिजोग हुन्छ। यत्तिकै फोहोरहरू यत्तिकै छ। हिजो पनि बल्ल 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 भिडियो एडिट गरेर अनि अपलोड गरेको। सन्चो नभएर यस्तो हालत छ मेरो। साथीहरू, यो मेरो पानी रेडी भइसक्यो। म चाहिँ धेरै तातो पनि पिउँदिनँ नि त अहिले। यसलाई अब एकछिन सेलाएर पिउनु पर्ने हुन्छ। म चाहिँ तातो पानी पिउँदैछु। यो बिरामी भएपछि साथीहरू केही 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 गर्नु मन लाग्दैन हौ। हजुरहरूलाई पनि यस्तै हुन्छ कि मलाई मात्रै हो? मेरो हालत बेहाल देख्दै हुनुहुन्छ होला, यस्तै हो, के गर्नु अब, सन्चो छैन है। दबाई खानुपर्ने छ साथीहरू। यो तातो पानी पिइसकेर चाहिँ अब खाना पनि बनाउनु पर्ने छ। अब खानु पऱ्यो, खाएर जित्नुपर्ने हुन्छ यो ज्वरोलाई चाहिँ, ज्वरो रुगा मर्कीलाई चाहिँ खाएर जित्नुपर्ने हुन्छ। अहिले अति भयो भने त म त फेरि पिरो चाउचाउहरू पो खाइदिन्छु त, त्यस्तो बेहोरा छ क्या मेरो चाहिँ। अनि मुख रुच्दैन नि त यो ज्वरोको बेलामा, न्याक्क हुन्छ, खाना रुच्दैन, त्यही हो। अनि खानाहरू रुचेन भने चाहिँ म फेरि अर्को अर्कोतिर जान्छु क्या, बेहोरै खत्तम छ। ल साथीहरू, अहिले म पानी पिउँदैछु। अनि आजको चाहिँ मेरो यस्तै हो दिन, सन्चो नभएको कारणले चाहिँ। अनि अब यस्तै छ, चल्दैछ है। जतिसम्म भिडियो बनाउन सक्छु त्यतिखेर त्यतिन्जेलसम्म भिडियो बनाउँछु है, अनि अपलोड गर्छु है। हजुरहरूले माया गरिदिनु होला। सक्नुहुन्छ यो अनार, हजुरहरूलाई मैले पोहोर पहिले पनि देखाइसकेको छु। अनि यहाँ चाहिँ यत्रो भइसकिसकेको छ क्या। यहाँ चाहिँ दुइटा छ, अनि यहाँ छ एउटा, अनि यहाँ छ एउटा क्या, यहाँ मैले लुकाएर राखेको यहाँ छ एउटा। यो चाहिँ लुकाएर राखेको मैले, पछि खानुहुन्छ भने राख्छु। पानी छ क्या, यत्रो छ एउटा, एउटा यत्रो छ। यो केटाकेटीले चुटाइदिन्छ भनेर मैले यहाँनिर राखेको छु क्या यसलाई, सानैदेखि यहीँ राखेको। अनि यस्तो छ, देख्न सक्नुहुन्छ, यो पानी पत्तामा पानी छँदैछ। अनि यहाँ मजाले छ है। यो अडिने हो कि नअडिने हो? नन्द बहिनीले हान्नुभएको साग पानीले कुटेर कचल्दै रहेछ। यो चाहिँ खरेटो साथीहरू, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न। यो चाहिँ आँगन बढाउनको लागि खरेटो प्रयोगमा ल्याउँछ। यो पछि काट्ने बेला भएको, अहिले होइन। बजारमा किनेको पनि हुन्छ। अनि यो चाहिँ गाउँतिर पाइने एक प्रकारको खरेटो फुलिरहेको रहेछ, मजाले फुलिरहेछ। यत्रो झ्याङ हुन्छ, पछि यसलाई काट्यो अनि खरेटो बनायो, आँगन बढाल्यो। हाम्रो गाउँतिर चाहिँ यस्तो प्रयोग हुन्छ। अनि यो हो सयपत्री फुल, फुल्नको लागि रेडी हुँदैछ। यो नन्द बहिनीले रोपेको। हजुर, धारा छैन होला बोजू, आएको पानी आए पनि धमिलो न धमिलो होला।
होइन, उ त्यो हौ, त्यो लारा। मेरो पनि टिभी बनाइराखिदिउ न आयो भने।
ए, उयो भन्नुभएको? तपाईँको उयो चलेको छैन र?
अस्ति चलेको थियो।
बेमाको लहरा बिग्रियो?
अस्ति बिग्रियो भने।
अहिले चल्छ त? अस्ति एक दुई दिन बन्द भएको थियो, अहिले चल्छ। यहाँ चाहिँ हाम्रो के गर्नुभएको?
चारो काट्यो।
ए, यहाँ बोडीहरू हाम्रो देमा चाहिँ तिहार आएको छैन साथीहरू, मखमल फुल फुलिसकेको छ। यहाँ चाहिँ हाम्रो देमाले चारो काट्नु भएको अरे।
तिमी आज कहीँ गएनौ?
ए, कहीँ गएको छैन नि, रुगा मर्की लागेर ज्वरो आएर।
रुगा आएपछि पानी आइरहँदा पनि।
त्यही त नि, बरु देमा तगडा हुनुहुँदो रहेछ।
छैन नि।
यो माने काट्नु भएको रहेछ चारो। अनि यसलाई चाहिँ किन राख्नु भएको नि? यो पनि काट्नु भएको हुन्थ्यो त।
फारो गरेको नि।
ए, फारो गर्नुभएको? अहिले पनि रहेछ त फर्सीको मुन्टा। यो बलतरुल साथीहरू, यता देमाको घर हो। कति रहेछ हौ फर्सी त? एउटा मुन्टा मात्रै देखेँ त मैले।
अबै छैन।
ए हो?
त्यो एउटा कता पछाडि गएको हुँदैन।
त्यही त, कस्तो मजाले फले, नत्र त एक छाक हुन्थ्यो पो। यहाँ चाहिँ फर्सीको मुन्टा रहेछ क्या साथीहरू, एउटा मात्रै। यता चाहिँ घिरौला फल्दै रहेछ।
घिरौला पनि छ।
बुढाबुढी मान्छे त्यतिकै बस्नु सक्नुहुन्न, सक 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 लाग्छ। तपाईँको लारा बिग्रियो अरे देमा? अस्ति दुई दिन कि 3 दिन बन्द भएको, देमालाई पनि यसो परबाट हेरेँ, सदा त टिभी हेरिराख्नुहुन्थ्यो नि त। 2 दिन चाहिँ बन्द भयो, त्यहाँबाट त भएन।
खै बन्द भयो भन्छ।
अहिले त चलिरहेछ देमा।
तिमीले चलाउँछौ र
म चलाइदिन्छु अहिले। यता पनि रहेछ नि त यो फर्सीको मुन्टा त। अहिले पनि फर्सी हुँदो रहेछ हौ।
जहिले तहिले रोपिने पानी।
यहाँ चाहिँ के हान्नु भएको छ कि छैन?
हानेको छैन।
ए।
अनि पानी आउँछ नानी।
उहाँ चाहिँ एक्लै बस्नुहुन्छ नि त, उहाँ छोरी आउनुहुन्छ घरिघरि, छोरी ज्वाइँ छोराहरू काम गर्नु पहाडबाट झर्नु भएको।
पानी आउँछ। र हुँदैन, उखाली हिँडेको झार त।
अँ, राम्रो बनाउनु भएको रहेछ त, अब लसुन रोप्दा हुन्छ नि।
लसुनको बिउ पनि अहिले छैन नानी।
यहाँ फुलिरहेको छ, यो चाहिँ घिरौला। घिरौला मजाले यता चढेछ। यता बाँस हिजो कसलाई काट्नु लाउनु भयो?
ऊ त्यो तलको, ऊ त्यो कल्पनाको मामालाई।
ए।
अनि खिचिहाल्छ।
अँ, यहाँ तार छुक्को छुक्को गर्छ क्या।
भड्याङ भड्याङ हौ।
अझै उतिर पनि काट्नु बाँकी रहेछ नि अझै।
सानै सकेको।
अन्त नि, म चाहिँ यसो देमा के गर्दै हुनुहुँदो रहेछ भन्दै आएको। थुप्रो भएको थियो, यता पनि नआएको। यस्तो त तर सुँगुरले खाँदो रहेछ नि देमा, यस्तो झार त।
खान्छ।
यहाँ परतिर खाँदैन त नि, यस्तो चाहिँ खाँदो रहेछ। यो झार पनि दुई प्रकारको हुँदो रहेछ नि त नि। यो खाँदो रहेछ मजाले, यो खासै खाँदैन, गनाउँछ अरे। हाम्रो गाउँतिर चाहिँ पुरा कुहिरो मण्डल छ साथीहरू।
ठिक्क ठिक्क नि।
के चाहिँ देमा?
एक भान।
ए, कतिवटा सुँगुर पाल्नु भएको छ र?
होइन, एउटा छ।
ए।
अस्ति एउटा बेच्यो। एउटा छ अब चाहिँ सानो। त्यो आँखा नदेख्नेको थियो, बेचेर गयो।
छोराहरूको चाहिँ बेचेको?
अँ।
कति हजारमा बेच्नुभयो?
14,000 भन्छ सानो।
14,000मा? कति पाल्नु भएको थियो र?
वैशाखमा लिएको हो। वैशाखमा।
वैशाख, जेठ, असार, साउन, भदौ, 5 महिना त पाल्नु भएछ।
त्यसको बुढीले ल्याइराखेर गएको।
ए, ऊ भनेपछि अहिले कान्छीको चाहिँ होला। कान्छीले भन्दै थियो क्या, नन्दा र भाउजू भएर हाल्ने भन्दै हुनुहुन्थ्यो। अनि
मैले हालेको थियो। उसको त बेचेर गयो, आमाले चारो खोज्नु सक्दैन भने। यताउता पनि छैन।
अँ, दुईवटा भयो भने त धेरै खान्छ नि त, एउटा भए त यसो अलिअलि खोजेर थमथमाउँदा भयो।
काट्यो, यिनीहरूले फाल्यो।
तपाईँको लाहारा लगाइदिइराख्नु?
लगाइराख्नु।
देमाको अर्ग्यानिक बोली लाहारा लगाइदिइराख्नु पर्ने अरे बिचरा। अस्ति 2-3 दिन बन्द भएको थियो नि त, अनि चल्छ नि अहिले।
एउटा फेरि रेस्लिङ हो कि क्या हो, यत्रो लड्ने लगाइरहेको, लगाइदिएको थियो।
अनि ल, अनि फ्रिज त अनै छ त नि देमा। यो फ्रिज त अन राख्नु हुँदैन नि त नि, चलाउनु पनि भएको रहेनछ। आज देमाको होम टुर साथीहरू।
अघि पानी।
बिचरा बुढी मान्छेले फ्रिज चाहिँ अनै राख्नु भएछ।
न फ्रिज चलाउँछ, न आगो फुक्नु जानु।
यहाँनिर बिचराको यही मोबाइल हेर्दै, टिभी हेर्दै भन्नुहुन्छ नि त। अनि लाहारा भन्नुहुन्छ। यसको अन गर्ने यता छ। कुन चाहिँ हो? मैले पो नचिन्ने रहेछु। भरे भन्दा उहिले उहिलेको फिल्म हेर्नुहुन्छ क्या फेरि देमाले। नो सिग्नल अरे। वाइफाईमा फेरि क्या भएको? यो टिभीको भयो, यो यसको भयो, बल्दैन त। यसको चाहिँ कुन चाहिँ रहेछ? कनेक्टर त यही हो त। हजुर? तपाईँको
के के पो आउँछ?
अन भयो।
घरिघरि यहाँ बस्दा हेर्नु पर्ने हो। फेरि बसिहिँड्छु, दुध उठेर हिँड्छु। केही पनि नगरी फोहोरै।
ए, अनि के भएर तपाईँहरूको त यो उयो नै छैन त, उयो चलेको छैन?
खोइ के चल्दैन?
यसमा रातो बलिरहेछ। पैसा त सिद्धिएको छैन नि देमा?
हो नि त।
रातो बल्छ त।
रातो बल्यो भने सिद्धियो त।
अँ, पैसा सकेको हो कि वाइफाई बिग्रेको छ? एकचोटि कान्छीलाई खबर गरेर भन्नु लाउनु न त, अहिले त चलिराखेको छ त। ए, चल्छ कि क्या हो?
हौ, त्यो त आउँदैन, हौ, त्यो पो आउँछ।
आउँछ नि देमा।
त्यो बुढा। यत्रो जुङ्गे अग्लिरहेको।
यहाँ हल्लिएको रहेछ साथीहरू।
एकछिन के के गर्दैछु हेर्नु भन्नु जानेको।
अहिलेसम्म नहेर्नु पो भएको?
होइन, कोही कोही बेला घोचिरहन्छु, ऊ त्यो ठुलो धापाले लिन्छ। निकालेर। क्या रेस्लिङहरू निस्किन्छ त्यो।
फेरि राजेश हमालको मन पराउनुहुन्छ नि त हाम्रो देमाले।
च्याप्टो च्याप्टो लौरोले हिर्काउनेहरू लिन्छ।
लु, राजेश हमालको हालिदिएको छु। राजेश हमालको मन राजेश हमालको बिग फ्यान देमा, देमा।
त्यही बाबु। सबले नाम, अरूको त नामै त नि।
ए, यहाँ देमाकोमा खोर्सानी पाकेछ।
खाने?
छ मेरोमा अहिले त चार पाँचवटा बोट छ देमा। यो त तर ओरिजिनल अकबर जस्तो लाग्यो।
खोइ।
ए, यत्रो यत्रो क्या, यो चाहिँ हो नि त नि खोर्सानी। पाकेको रहेछ, लग्यो ल देमा। चाख्नु पर्यो यो। होइन, यो चाहिँ ओरिजिनल जस्तो लाग्यो क्या मलाई।
राम्रै फल्छ, फलिरहन्छ।
अनि कसले खान्छ त?
कसलाई दिन्छ, तल लान्छ।
कान्छीले आएर लान्छ होला नि त।
दमक लान्छ।
मजाले पाएको रहेछ त्यही।
पल्लोघरको नानीहरूले खाइदिन्छ। माथि दोकान लगिदिन्छ।
देमाले खानुहुन्न, अब म यसो छिप्पेको जति चाहिँ लानु पर्यो सबै टिपेर। ल, छैन, छिप्पेको जति चाहिँ लगेँ, एक मुठी लगेँ। बुढाबुढी मान्छे त्यतिकै बस्ने होइन। यता छ कुखुराको खोर, अनि यता चारो पकाउने। उहिलेको साथीहरू भार, यसलाई चाहिँ हामी भार भन्छौँ नि। यता जाँड पकाउनुहुन्छ, रक्सी जाँड। हात चिलाउँदैन देमा?
चिलाउँदैन, चिलाउँछ। धुनु पर्यो। मेरो त मात्र चिलाउँदैन फेरि।
बानी हुनुभएको नि। यहाँ चाहिँ लगाइसक्नु भएको, पकाउँदै हुनुहुन्छ? चारो।
पकाउँदै थियो।
ए, यति पाकेको रहेछ, लगेँ। होइन, यो मेरोमा चाहिँ छ कि देमा, यत्रो यत्रो छ कि, खुसबु आउँछ, पिरो त पिरो छ, यो अझ लोकल जस्तो लाग्यो मलाई, प्योर लोकल जस्तो।
यो फलिरहन्छ हिउँदोभरि।
12 मासे रहेछ उसो भए। लु, टिभी लगाइदिइरहेको छु, लागेको म। गएर ऊ सन्चो छैन, अब भात पकाएर खानुपर्ने।
कहिले हो, हेर।
ए, पकाएर खाइहालिन्छ नि।
खानु मन लागेको छैन।
खानु मन लागेपछि त पकाएर खाइहालिन्छ।
काममा जाने।
यहीँ टन्नै फुल, सयपत्री फुल, यो चाहिँ तिहारको लागि साथीहरू मजाले फुलिराखेको, फुल्नुको लागि रेडी हुँदैछ, तर यसले चाहिँ भेट्छ होला, कोठा बसेको छैन। ल साथीहरू, म चाहिँ यसो डुल्नु आएको, भिडियो बनाउँदै यो खोर्सानी पनि पाइहालेँ। यो चाहिँ साथीहरू माने, यसलाई चाहिँ तपाईँहरूले सब्जी पनि खान सक्नुहुन्छ, माने पनि भन्नुपर्छ, गाभा पनि के के भन्छ भन्छ है। अस्ति खाएको मिठो लागेको थियो मलाई। अनि अब चाहिँ म घर जाँदैछु, अब गएर खाना पकाएर खाने। जति जे गरेर भए पनि साथीहरू खोर्सानी चाहिँ जताबाट भए पनि बोक्नु पर्ने, खोर्सानी लभर भएपछि यस्तो हो। अनि यहाँनिर गाइसको भेन्डी पनि फुल्दै रहेछ यहाँ।
नन्द बहिनीको मजाले भेन्डी फुलिरहेको रहेछ। ल साथीहरू, अब म चाहिँ घर जान्छु अनि भात पकाउनु पर्ने छ। त्यो त्यस्तै हो, अब खानै पर्यो बाँच्नुको लागि होइन। अनि यहाँ मैले के पो अरे उयसको बोट पनि जगाएको थिएँ क्या, मजाले फुलिराखेको छ। यो के भन्छ हौ, बयरको बोट देख्न सक्नुहुन्छ तपाईँहरूले, यो मजाले फुलिराखेको छ है। यो चाहिँ मैले जगाएको हो। अब ठुलो खालको हो कि सानो खालको त्यो चाहिँ थाहा भएन। फुल्नु चाहिँ मजाले फुलिरहेछ, फुलेको छ क्या, यस्तो मजाले फुलेको छ कि। यो चाहिँ बयर हो साथीहरू, तर ठुलो खालको हो कि सानो खालको त्यो मलाई थाहा भएन। यहाँ देखेर चाहिँ मैले जगाइदिएको। अनि बोट चाहिँ छ यत्रो क्या, यसपालि सायद खानु पाइने रहेछ। मजाले फुल्नु चाहिँ फुलेछ। म हजुरलाई देखाइहाल्छु यो ठुलो खालको हो कि लोकल हो कि विकासे हो भनेर। अनि यो काली हर्दी, यो काली हर्दी चाहिँ, काली हर्दीको विशेषता भन्दाखेरि चाहिँ साथीहरू, यो चाहिँ तपाईँहरूलाई खाना नरुच्दाखेरि अनि खाँदा भयो होइन, कति दबाईहरूको लागि पनि प्रयोग हुन्छ। यो चाहिँ टन्नै छ काली हर्दीको बोट झ्याङ। ल साथीहरू, जाँगर नभए पनि म चाहिँ जाँगर लाएर पकाउँदैछु। यहाँ खाना छ मेरो, अनि यहाँ प्यान बसालिसकेको छु। यसमा चाहिँ यो करेला फ्राई गर्नु पर्यो। मुख बिग्रेको छ नि त, त्यही भएर यो करेला अब चाहिँ खाना पकाएर खानुपर्ने हुन्छ। मैले जति नै बिरामी भए पनि खाएर जित्नुपर्छ भन्छ, सो त्यही भएर यो करेला भुट्न गइरहेको छु। अनि यहाँ छ मसँग सुँगुरको मासु, अस्ति ल्याएको, गाउँमै काटेको नि त। अनि यति पकाउन गइरहेको छु। र अब म चाहिँ टक्क लाएर खाना पकाउँछु अनि पर देमालाई पनि लगिदिन्छु, किनभने मासु छ नि त। अनि मासु पकाएको बेला चाहिँ पर देमालाई पनि लगिदिनु पर्यो भनेर। अनि त्यसपछिबाट अरू बेला पनि मिठो मसिनो हुँदाखेरि पहिले पहिले लगिदिन्थेँ मैले, थुप्रै भएको थियो खाना नलगिदिएको, किनभने देमा पनि एक्लै बस्नुहुन्छ नि त। सो त्यही भएर अनि कहिलेकाहीँ यसो मिठो मसिनोहरू पकाउँदाखेरि लगिदिन्छु, न त छोरीहरू आउँछ बनाइदिन्छ, बनायो छोरीहरू यहाँ नजिकै छ नि त। अनि छोरीहरू आउँछ आउँछ दिन्छ। मैले चाहिँ अनि आज चाहिँ सुँगुरको मासु बनाउन गइरहेको छु। अनि यो मासु बनाउँदा बनाउँदै यसो देमालाई पनि लगिदिउँ भनेर नि है। अनि धेरै भयो त्यो देमाकोतिर पनि नगएको, आज यसो घुम्दै जाँदाखेरि चाहिँ अनि गफसफ पनि भयो। अनि यहाँनिर यति छ सुँगुरको मासु, यो सबै चाहिँ पकाउँदिनँ म, ठिक्क पुग्ने गरी पकाउँछु। अनि आज चाहिँ यस्तै छ भिडियो है। मेरो चाहिँ करेला पाकिसक्यो, अनि यहाँ मैले मसला पिसिसकेँ, अनि यहाँ म मासु पकाउँदैछु। यो चाहिँ उसिनेर राखेको थिएँ नि त मैले फ्रिजमा। अनि यो चाहिँ पर देमा र मलाई हो पकाएको, त्यही भएर अलिक धेरै पकाएको चाहिँ मासु त खासै खानु मन लाग्दैन, त्यही पनि यसो फ्रिजमा हुँदाखेरि चाहिँ खेर जानुभन्दा भनेर पकाइदिएको हो। ल पाक्दैछ मजाले। ल साथीहरू, मेरो खाना भयो रेडी। अहिले दिउँसोको 12 बजिसकेको छ है। यो छ सुँगुरको मासु, यो करेला, यो अघि ल्याएको देमाको घरबाट ल्याएको खोर्सानी भइगयो, अनि यो खाना। ल साथीहरू, आजको मेरो मर्निङ खाना, बिरामी भए पनि यत्तिको पकाएर खाने, जाँगर चाहिँ चलाउनु पऱ्यो है, गाह्रै छ। साथीहरू देख्न सक्नुहुन्छ पानी पर्दैछ हाम्रोतिर चाहिँ, मौसम चाहिँ यस्तो छ है, सानो पानी आइरहेको छ कि हजुरहरूले देख्दै हुनुहुन्छ होला, देख्न सक्नुहुन्छ है। यस्तो छ आजको मौसम। यो हरियो भएर मजाले नदेख्दो रहेछ क्या। सरर पानी परिरहेको छ साथीहरू हाम्रोतिर चाहिँ। साथीहरू पानी परिरहेको छ, मैले चाहिँ खाना पनि मजाले बनाएर खाएँ है। अनि त्यसपछिबाट अब चाहिँ मेरो भिडियो जति हुन्छ म त्यति अपलोड गर्छु। दबाई खाएको छु कि, अनि दबाई खाएको कस्तो साह्रो शरीरै त्यो दबाई खाएपछि झपझप निद्रा लाग्छ क्या। अनि त्यही भएर अब चाहिँ म भिडियो पनि एडिट गर्नु छ, अनि यो भिडियो चाहिँ फेरि आजै मैले अपलोड गर्नुपर्ने छ क्या साथीहरू। यस्तो हालत भइरहेछ कि अब हिजो भिडियो एडिट गर्यो अनि हिजो अपलोड गर्यो, फेरि आज एडिट गर्यो, आज अपलोड गर्नुपर्ने छ क्या साथीहरू, त्यही भएर हो। अनि अब बिरामी छु, यस्तो अवस्थामा भए पनि अब छोटो भिडियो लिएर हजुरहरूको सामुन्ने आएको छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि आज मेरो चाहिँ अब कहीँ गइनँ सन्चो नभएको कारणले, अनि त्यही भएर साथीहरू अब चाहिँ म आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु है। अनि त्यही हो, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला मन परेमा है त। अनि हजुरको मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला भन्दै आजलाई चाहिँ यति नै video. Thank you for watching. Love you all my YouTube family. Bye bye साथीहरू।